आज हामी नेवार समुदायबारे अलि विस्तृत कुराकानी गर्दैछौँ, होइन त? काठमाडौँ उपत्यका र समग्र नेपालकै सांस्कृतिक चिनारीमा उहाँहरूको एकदमै ठूलो भूमिका छ।
हो नि, इतिहास, कला, संस्कृति हरेक कुरामा कति धनी। नेपालको सांस्कृतिक मुटु भन्दा पनि हुन्छ।
हामीसँग भएको जानकारीले पनि उहाँहरूको त्यो पुरानो समयदेखि आजसम्मकै यात्रा देखाउँछ। ल, यसैमा अलि गहिरिएर हेरौँ है त।
निश्चय पनि। र यो छलफलले नेवार समुदायको त्यो बहुआयामिक पहिचान, जसले उपत्यका र नेपालकै सम्पदालाई कसरी बनायो भन्ने कुरा बुझ्न मद्दत गर्छ होला।
एकदम। स्रोतहरूले त योगदानका कति धेरै पाटाहरू देखाएका छन्।
छन् नि।
इतिहासबाटै सुरु गरौँ न त। जानकारी अनुसार त नेवारहरू काठमाडौँ उपत्यकाका आदिवासी नै हुन्।
हो, मूल बासिन्दा।
अनि सुरुमा नेपाल भन्दा यही उपत्यकालाई चिनिन्थ्यो रे।
त्यही त। र अहिलेका यी विश्व सम्पदा सहरहरू काठमाडौँ, पाटन, भक्तपुर उनीहरूकै त then हुन्।
कस्तो ठूलो विरासत है।
बिल्कुल। अनि अझ चाखलाग्दो कुरा के छ भने लिच्छवीकालदेखि खास गरी मल्लकालसम्म आइपुग्दा त नेवारहरूले कला, वास्तुकला, व्यापार, प्रशासन सबैमा नेतृत्व नै गरे।
हो र? मतलब उनीहरूले एउटा सभ्यता नै विकास गरे जस्तो हो।
हो त। उनीहरूको सहरी योजना कति राम्रो थियो। व्यवस्थित टोलहरू, जसलाई बाहा, बही भनिन्छ।
सुनेको छु। अनि त्यो पानीको व्यवस्थापन, हितीहरू।
हो, हिती प्रणाली। त्यसले नै देखाउँछ नि समुदाय कति सङ्गठित थियो, पानी व्यवस्थापन कति राम्रो थियो भनेर। यो सब उनीहरूको त्यो गुठी जस्तो सामाजिक संरचना, सीपप्रतिको लगाव, त्यसकै नतिजा हो।
इतिहास त साँच्चै गजब रहेछ। अब उनीहरूको संस्कारतिर लागौँ न।
हुन्छ।
सामग्रीहरूमा त त्यो इही भन्ने संस्कारको कुरा छ, कन्याहरूको बेलसँग बिहे गर्ने। अलि अनौठो लाग्यो मलाई त।
ए, इही। हो, त्यो बाहिरबाट हेर्दा अनौठो लाग्न सक्छ, तर त्यो केवल कर्मकाण्ड मात्रै होइन नि।
ए, के हो त खासमा?
त्यसको गहिरो सामाजिक र दार्शनिक अर्थ छ। इही गर्दा केटीहरूलाई सानै उमेरमा प्रतीकात्मक रूपमा विवाह गरेर सामाजिक र धार्मिक हिसाबले पूर्णता दिएको मानिन्छ।
ए, पूर्णता? कसरी?
मतलब पछि वास्तविक श्रीमानको मृत्यु भइहाल्यो भने पनि उनी बेलसँग पहिले नै बिहा भएको हुनाले कहिल्यै विधवा हुनुपर्दैन भन्ने मान्यता छ। यसले उनीहरूको सामाजिक स्थिति, आत्मसम्मान कायम राख्न मद्दत गर्छ भन्ने विश्वास छ।
ए हो र, कस्तो विचार।
हो नि। यस्ता जन्मदेखि मृत्युसम्मका अनेक संस्कारले समुदायमा त्यो मेलमिलाप, निरन्तरता अनि जीवनलाई हेर्ने दृष्टिकोणलाई जोगाइराखेको छ।
अब कला र खानाको कुरा नगरी त भएन। पाटनको कुमारी घरको त्यो काष्ठकला, भक्तपुरको न्यातपोल।
कति भव्य।
अनि खानेकुरा, यहमरी, चतामरी, बारा, भक्तपुरको जुजुधौ त झन्।
हो, जुजुधौ त राजादही भइहाल्यो नि।
यी चिजहरूको महत्व स्वादमा मात्रै सीमित होला त?
मलाई हरेक कलाकृति, हरेक परिकार कुनै न कुनै चाडपर्व, जात्रा, सामाजिक चलन वा विश्वाससँग जोडिएका हुन्छन् क्या।
जस्तो?
जस्तो तपाईँले यहमरी भन्नुभयो नि, त्यो यहमरी पुन्हि भन्ने चाडमा बनाइन्छ। त्यसको आफ्नै कथा, आफ्नै महत्व छ। यसरी नै कला र खानाले संस्कृतिलाई दैनिक जीवनमा सधैँ ताजा राखिराख्छ, अर्को पुस्तामा सार्न मद्दत गर्छ।
अनि जात्राहरू नि, इन्द्र जात्रा, गाई जात्रा, बिस्केट जात्रा, यस्ता ठूला उत्सवहरूको खास अर्थ के होला? रमाइलो मात्रै त पक्कै होइन होला।
बिल्कुल होइन। यी जात्राहरूले धार्मिक आस्था त देखाउँछन् नै, त्यो सँगसँगै सामाजिक सम्बन्ध, समुदायमा मिलेर काम गर्ने भावना, एकता, यी सबै कुरालाई बलियो बनाउँछन्।
मतलब सामाजिक संरचनाकै एउटा हिस्सा?
हो, अभिन्न अङ्ग नै हुन्। तर हामीले हेरेको सामग्रीहरूले एउटा चिन्ता पनि देखाउँछन् के।
के कुराको चिन्ता?
यो बढ्दो आधुनिकता, बाहिरी प्रभावले गर्दा कतिपय परम्पराहरू, अझ खास गरी भाषा, नेपाल भाषा, जुन नेपालीभन्दा फरक चिनियाँ तिब्बती परिवारको भाषा हो नि।
हो, हो।
हो, त्यसको प्रयोग नयाँ पुस्तामा कम हुँदै गएको अनि केही सांस्कृतिक अभ्यासहरू अलि ओझेलमा पर्दै पो गए कि भन्ने चिन्ता।
यो भाषा र संस्कृति जोगाउने कुरा त महत्त्वपूर्ण भयो नि। यसमा केही प्रयासहरू भइरहेछन् भन्ने देखिन्छ त?
हो, केही प्रयासहरू त भएका छन्। विभिन्न संस्थाहरूले काम गरिरहेका छन्। मिडियामा, शिक्षामा भाषाको प्रयोग बढाउने कोसिस भएको कुरा पनि छ। तर चुनौती पनि ठुलै छ।
त्यो त हो। समुदाय आफै र राज्यले पनि नहेरी गाह्रो होला।
गाह्रो हुन्छ नि।
त्यसो भए समग्रमा हेर्दा नेवार समुदाय भनेको काठमाडौँ उपत्यकाका बासिन्दा मात्रै होइनन्।
होइनन्।
उहाँहरू त नेपाली पहिचान, कला, ज्ञान परम्पराकै महत्त्वपूर्ण सृजनाकर्ता र संरक्षक हुनुहुन्छ। वास्तुकलादेखि चाडपर्व, खानादेखि जीवनशैलीसम्म उहाँहरूको योगदान छ।
एकदम। जसले नेपालको सांस्कृतिक विविधतालाई अझै कति धनी बनाएको छ।
हो।
र अन्त्यमा हामीले हेरेका यी जानकारीहरूले एउटा गम्भीर प्रश्न पनि छोडेका छन् नि, होइन र?
कस्तो प्रश्न?
यो यति छिटो परिवर्तन भइरहेको समयमा यस्तो अद्वितीय, यति धनी सांस्कृतिक सम्पदालाई कसरी जीवन्त राख्ने, कसरी भविष्यसम्म लाने?
यो त नेवार समुदायको मात्रै कुरा भएन।
भएन नि, यो त हामी सबैले सोच्नुपर्ने कुरा हो। हाम्रो साझा जिम्मेवारी हो। कसरी चाहिँ पुरानो र नयाँलाई मिलाएर यो मौलिक पहिचान जोगाउन सकिएला, यो एउटा ठूलो प्रश्न हो।